नमस्ते साथीहरू, खासकुरा.com को यो भिडियो सेसनमा तपाईहरुलाई स्वागत गर्छौँ। यात्रा सत्यताको नजिकबाट गर्ने प्रयासमा आज हामी एरोन थापाको बारेमा कुरा गर्ने प्रयास गर्नेछौँ। हिजोबाट हामीले हेर्दै गर्दाखेरि डोना थापा अनि उनको भाइ एरोन थापाको चाहिँ उनीहरूको पर्सनल फेसबुकमा अनि उनीहरूको पर्सनल युट्युब च्यानलमा गएर हेर्दै गर्दाखेरि उहाँहरूको धेरैवटा भिडियो चाहिँ उहाँहरूले पोस्टाइरहेको अनि एक प्रकारको पीडा र क्रन्दन चाहिँ हामीले देख्छौँ। आउनुहोस् हामी एकचोटि यो भिडियोलाई हामी सँगसँगै हेरौँ, सँगसँगै हेरौँ यो भिडियोलाई।
मेरो बाउले पैसै नहुँदा पनि आफ्नो जर्सी काटेर मलाई लगाइदिन्थ्यो कि मेरो छोरा पछि फुटबल प्लेयर हुन्छ, एक दिन राम्रो खेलाडी हुन्छ भनेर।
हेर्नुहोस् है, हेर्नुहोस् ल, भिडियो हेर्नुहोस् त, होइन तपाईँ हेर्दै हुनुहुन्छ नि।
सकेको मैले खेलेको हो, मैले गरेर देखाएको हो, होइन? कति क्वालिटी थियो, के थियो भन्ने कुरा।
अब म तपाईँलाई भन्दैछु कि वास्तवमा एरोन थापा र डोना थापा दाजुभाइ हुन्, यो साँचो हो होइन। तर डोना थापा आफै पनि एउटा नेपाली फुटबलको क्रान्तिकारी जस्तो म चाहिँ बुझ्ने गर्छु डोना थापालाई होइन। डोना थापाले जसरी फुटबलमा आफ्नो फुटबल करियरमा ऊ आफूले आफूलाई क्लब फुटबलदेखि नेसनल वाटएभर उनले आफ्नो करियर चाहिँ फर्ममा हुँदै हुँदै गर्दाखेरि पनि विभिन्न फुटबल सङ्घभित्रको राजनीतिको कारणले चाहिँ उनको करियर समाप्त भएको हामीले बुझ्छौँ, हामीले देख्छौँ होइन। त्यही बिचमा उनको भाइ एरोन थापा म आफैलाई पनि पर्सनल्ली छोटै साह्रै मनपर्छ, तर उनलाई उनको एकदमै फर्ममा हुँदै गर्दाखेरि पनि उनलाई क्लबहरूले किन खेलाइरहेको छैन, खेल्न दिइरहेको छैन, थोरै समयमा क्लबलाई इम्प्याक्ट गर्दै उनले आफूलाई प्रस्तुति, आफूलाई प्रमाणित गर्नुपर्ने बेलामा पनि उनलाई खेल्न नदिएको कुरा चाहिँ यसमा चाहिँ शोचनीय विषय नै छ। यो किन भइरहेको छ? के राजनीति सबै ठाउँमा हुनैपर्ने हो त? होइन त? यो एउटा अलिकति यो विषयमा चाहिँ हामीले सम्पूर्ण नेपाली फुटबल फ्यान्स, फुटबल समर्थकहरूले चाहिँ यो विषयमा सोच्न जरुरी छ। उनले डोना थापाले आरोप लगाएका छन्, एकजना लामा थरका व्यक्तिले चाहिँ मेरो फुटबल करियर समाप्त गर्नलाई उनले भूमिका खेले, उनको राजनीतिको कारणले मेरो भाइ एरोन थापालाई पनि फुटबल करियरबाट चाहिँ समाप्त गर्ने प्रयास गरिएको भन्ने खालको आरोप लगाइरहेको अवस्था चाहिँ हामीले देख्न सकिन्छ। यदि त्यसो हो भने ती लामा थरका व्यक्ति को हुन् त? फुटबल सङ्घ के तिनको मात्रै हो? यो विषयमा पनि हामी सबैले चाहिँ सोच्न जरुरी छ। एरोन थापा, हामी विस गर्छौँ गुड लक, राम्रो गर्दैछौ तिमीले भाइ, राम्रो गर्नु अझै पनि। तर डोना थापा हामी तिमीसँग छौँ। यो विषयमा यदि त्यस्तै भइरहेको छ भने यो चाहिँ सचिनुपर्छ। यसमा सम्पूर्ण फुटबल पदाधिकारीहरू, फुटबल सङ्घ चाहिँ यसमा चाहिँ प्रष्ट भएर आउन जरुरी छ। कसैको लागि कसैलाई काखा कसैलाई पाखा नगरेर राष्ट्र, राष्ट्रियता र देशको लागि, राष्ट्रिय खेलकुदको लागि चाहिँ, राष्ट्रिय फुटबलको लागि चाहिँ कसरी कसले कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरालाई चाहिँ फुटबल सङ्घले चाहिँ किरण राईजी महासचिवजी हुनुहुन्छ, पङ्कज विक्रम नेवाङ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले यो विषयमा चाहिँ विचार गर्नु जरुरी छ। हस्, धन्यवाद।